नमस्ते, म विजय थापा। आज फेरि म एउटा नयाँ भिडियो लिएर मेरो आवाज युट्युब च्यानल हेर्नुहुने दर्शकहरूको माझ उपस्थित भएको छु। आजको यो भिडियो एकदमै स्पेसल छ र हामीले एउटा आग्रहका साथ हामी यो भिडियोमा उपस्थित भएका छौँ। जतिजना हेरिराख्नु भएको छ सबैजनाले सेयर गरेर हामीलाई मद्दत पुर्याउनु होला। यहाँ चाहिँ एकजना बहिनी तपाईँले देखिराख्नु भएको छ, यहाँ हाम्रो छेउमा बसिराख्नु भएको छ। उहाँको घर चाहिँ सिलगढी अनि यहाँ दिल्लीमा बिहा गरेर भर्खरै आएको, तर हिजोबाट एक्कासी अलपत्र परे। मेरो मान्छे बस्ने ठाउँ ठेगाना केही पनि थाहा छैन र त्यो मेरो बुढाको श्रीमानको नम्बर पनि थाहा छैन भनेर यहाँ हाम्रो सरले भेटाउनु भएको रहेछ। उहाँ बहिनीलाई यहाँसम्म पुगाउनु भएको छ। म उहाँसँग कुराकानी जोड्नेछु र यदि तपाईँ चिन्नुहुन्छ भने यो हामीले स्क्रिनमा दिएका नम्बरहरूमा तपाईँ फोन गर्न सक्नुहुनेछ। यदि छैन तपाईँ यो भिडियोलाई सेयर गरेर यो बहिनीलाई चिन्ने मान्छेसम्म पुर्याइदिन सहयोग गर्नुहोला। सर, हजुरको शुभ नाम?
सुरेश राहुल।
सर, तपाईँले यो बहिनीलाई भेटाएँ भन्नुभयो, कहाँ भेटाउनु भयो सर? कुन अवस्थामा भेटाउनु भयो?
बिहान त्यो दोकानमा बसिरहेको थिएँ, अन्त म त्यहाँतिर आउँदाखेरि हाम्रो बाजे पर्छ, त्यसले भन्यो कि आइमाई यस्तो यसरी हराइराखेको यहाँ भनेर।
हजुर,
फेरि त्यहाँनिर जाँदाखेरि यसले भन्यो कि पोसङ्गीपुरमा हामी बस्छौँ।
एकजनाले के अरे मान्छे हराइराखेको छ भन्यो भन्ने कुरा कसले भन्यो?
त्यो दोकानी हो, यहीँकै दोकानीवालो हो।
ए, हराएको मान्छे यहाँ छ भन्यो तपाईँलाई, होइन?
हजुर।
अनि तपाईँले त्यो आसपासमा केही खबर गर्नु भएन?
खबर गऱ्यौँ, धेरै गऱ्यौँ हामीले, 3-4 घन्टा अटो रिक्सामा पुरा घुमायौँ, ब्याट्री रिक्सामा। यसलाई पोसङ्गीपुर भन्यो, त्यहाँनिर लिएर गयौँ, सबै जग्गा घुमाएर आयौँ हामी, केही पत्ता पाएन, यसले भेटाएन।
तपाईँको नाम?
रचना हो,
अलि बिस्तारै बोल्नु होला, बुझिने तरिकाले, होइन? तपाईँको नाम फेरि भनिदिनु त।
नाम रचना हो।
रचना हो, होइन? तपाईँ कसरी हराउनु भयो?
म हिजोदेखिको हराएको, उताबाटै हराएर आएको। एउटा आन्टीले लग्यो अटोमा, अन्त त्यहाँनिर कुरादारीमा छोडिदियो, ऊ गइहाल्यो उता।
यहाँ कहाँ बस्नुहुन्छ र कोसँग बस्नुहुन्थ्यो तपाईँ?
यहाँ बुढासँग बस्ने, नाम विजय उसको नाम।
तपाईँको घर कहाँ हो, वास्तविक घर? तपाईँ नेपाल घर कता?
नेपाल होइन, मेरो घर सिलगढी हो।
सिलगढी हो, होइन? अनि दिल्ली आएको कति भयो?
दिल्ली आएको बेसी भएको छैन, भर्खर भर्खर आएको,
भर्खर भनेको कति, 2-4 दिन, 2-4 महिना कति भयो?
2-4 महिना भयो।
2-4 महिना जति भयो, होइन? अनि तपाईँको बुढाबाट तपाईँ हराउँदा कहाँ जान्छु भनेर आएको तपाईँ?
म बस्न जान्छु भनेर आएको थिएँ, आन्टी लिएर गयो, चढायो अटोमा, पर ऊ घर उता जान्छु, बजार जान्छु भनेर म त्यहाँ आएको थिएँ, आन्टीले चढाइदियो, त्यहाँबाट उता कुनादारीमा छोडिदियो, ऊ गयो उता गयो, कता कता गयो गयो।
कहाँ कहाँ जान्छु भनेर? को आन्टी हो तपाईँलाई अटोमा चढाउने र बिच बाटोमा छोड्ने, चिन्नुहुन्छ त्यो आन्टीलाई तपाईँ?
त्यो आन्टी चिन्नु हुँदैन अहिले, त्यो आन्टी त गयो, मलाई चिन्दिनँ, यसो बाँधेको थियो, फेटा बाँधेको थियो, चिन्दिनँ त्यो चाहिँ।
अनि तपाईँलाई कहाँ लग्छु भनेर बसाल्यो त अटोमा?
मलाई भनेको त्यहाँ जाउँ उता कोही पनि जाउँ भने चढाएँ, त्यहाँबाट कुरादारीमा छोड्यो, त्यहाँबाट ऊ कता गयो गयो, त्यहाँ अटोमा चढेर अर्को उता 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 गयो गयो।
तपाईँ बस्ने एरियाको नाम के हो?
नाम सी बलक भन्छ,
सी ब्लकभन्दा अरू केही पनि थाहा छैन तपाईँ, होइन?
अरू केही पनि थाहा छैन, सबै हेरेको नाम सबै बिहानदेखि डुलेको सबै नाम थाहा छैन, सी बलक भन्छ त्यही हो। सबै झिक्नेको खोजेको बिहान भेटिनँ।
तपाईँको बुढाको नम्बर अथवा फेसबुक आइडी केही चिज याद छ तपाईँलाई?
आइडी कार्ड छ त्यसको, आइडी कार्ड।
होइन, तपाईँलाई तपाईँको बुढासँग सम्पर्क गर्नको लागि त्यस्तो केही चिज छ जो फोन नम्बर होस् या फेसबुक आइडी होस्, केही चिज याद छ तपाईँलाई?
हजुर हजुर, याद छ मलाई।
के याद छ?
उसको आइडी छ, अन्त भोट कार्ड छ।
के काम गर्नुहुन्छ तपाईँको बुढाले?
सी बलकमा काम गर्छ।
हामीलाई केही पनि छैन।
सी ब्लकमा काम गर्नुहुन्छ, होइन?
हजुर
हुन्छ, ठिक छ, तपाईँ नआत्तिनु होला। यहाँ हाम्रो अपिसाईपाल नेपाली एकता समाज भारतको निगरानीमा तपाईँ पुगिसक्नु भएको छ। यहाँनिर हाम्रो आदरणीय दाई साइपाल नेपाली एकता समाजका अध्यक्ष आदरणीय दाजु पनि हुनुहुन्छ र यहाँ सर पनि हुनुहुन्छ। तपाईँ एकदमै सेफ ठाउँमा पुगिसक्नु भएको छ। जतिसम्म तपाईँलाई तपाईँको आफन्तले भेटाउनु हुँदैन त्यतिसम्म तपाईँ यहाँ बसिराख्नु हुनेछ।
हजुर
तपाईँले चिन्ता गर्नुपर्ने केही पनि विषय छैन। र जति पनि दर्शकहरूले यो भिडियो हेर्नुभयो र हेरिराख्नु भएको छ, धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यी बहिनीलाई यिनको आफन्तसम्म पुगाउनको लागि तपाईँले सेयर गरेर अथवा तपाईँ नजिक बस्नुहुने अथवा तपाईँ कोही मान्छे चिन्नु पनि हुन्छ होला, तपाईँसम्म यो भिडियो पुग्यो भने यो बहिनीलाई आफन्तसम्म पुगाउने प्रयास गरिदिनु होला भन्ने आग्रह गर्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु।